यो राष्ट्रपति चुरे संरक्षण भन्ने त्यो तल टिकापुरको सहरमा काम गर्ने, कसै नेताहरूका जमिन जग्गालाई बचाउने, कसैका राम्रो राम्रो ठाउँमा तेज ठाउँमा काम गर्ने हो कि राष्ट्रिय चुरे भनेको कुन ठाउँमा हो? त्यो चुरे संरक्षणको साथीहरूले बुझ्नु पऱ्यो कि नै? मैले खुद यहाँकै लागि दुईचोटि मैले निवेदन दिइसकेको छु चुरे संरक्षणलाई। यहाँ आएर फोटो खिचेर फोटोसहित मैले पठाएको छु, तर अहिलेसम्म चुरे संरक्षणवालाले कुनै ठाउँमा पनि हेरेको छैन। जङ्गल हेर्ने हो कि उसले चुरेमा हेर्ने कि उसले तल लम्कीको बजारलाई, तल उहाँको तपाईँको टिकापुरको सहरलाई, तपाईँको दुर्गौली, प्रतापपुर त्यतातिर त्यो गाउँलाई हेर्ने हो। यो अचम्मको कुरा छ कि हाम्रो नेपाल सरकारको यो नीति। अब चुरे संरक्षणमा करोड अरबौँ अरबौँ रुपियाँ बजेट जाने, चुरे भनेको कुन ठाउँमा चुरे संरक्षणलाई थाहै छैन। राष्ट्रपति चुरे संरक्षण नाम, चुरेको संरक्षण गर्ने कि गाउँको संरक्षण गर्ने? ठिक छ, गाउँमा पनि खोला पहिरालाई ल्याउला, त्यसलाई संरक्षण गर्नु स्वाभाविक कुरो हो। तर जहाँ पहिला त आफ्नो जुन ठाउँको लागि हामी लागिराखेका छौँ, जुन ठाउँमा बसिराखेका छौँ, जुन चिजको लागि उहाँका कर्मचारीहरूले तलब खाइरहेका छन्, त्यो उहाँ कर्मचारीहरूले चुरेलाई हेर्ने कि नहेर्ने? त्यसको लागि पनि हामी घोर आपत्ति जनाउँछौँ। किनभने जुन ठाउँमा सम्बन्धित ठाउँमा काम गरेर आउनु पऱ्यो नि। जनताको लागि भन्ने ठाउँमा जनताको लागि भन्ने, जनताको लागि भने यो जङ्गल बचाउनु पऱ्यो, यी खोला नाला बचाउन पऱ्यो, यी तटबन्धनहरू बचाउन पऱ्यो, यिनी यहाँ भएको वृक्षहरूलाई बचाउनु पऱ्यो। जनताको लागि हो भने त्यो एकजना व्यक्तिको लागि भने त्यो चुरे संरक्षण, यो राष्ट्रपति चुरे संरक्षण भनेर किन नाम खराब गरिदिने फोगटिए? हामीले एउटा जनताको लागि हामी सोर्स पर्समा जहाँ हुन्छ त्यही ठाउँमा हामीले काम गर्ने हो, जताबाट हामीलाई कमिसन आउँछ त्यही हामीले काम गर्ने हो भनेर भनिदिने, सिधै हिँडिदिने, अरूले पनि अब दुःख किन पाउने भए? अब जनताको लागि हो भनेर जङ्गलमा काम गरेर आउनु पऱ्यो, खोलामा काम गरेर आउनु पऱ्यो। अब यस्ता यस्ता खोलाहरू तपाईँहरूले देखिराख्नु भएको छ, यी गाडी लागेका छन्, खनेका छन्, कुटेका छन्, अब यी माटो निकालेका छन्। अब भोलि यो जङ्गलमा, यही जङ्गललाई अहिले हामीले संरक्षण गर्ने हो भने भोलि हाम्रो भावी सन्तानले के गरेर कस्तो किन रहन्छ यहाँ भनेरमा नेपालको धन हरियो वन भनेर हामीले भन्ने, जङ्गल पनि हामीले नाश गर्ने। अब जङ्गल पनि पुरा नाश भइसकेको छ, कसैले यसको ध्यानै गरेका छैनन्। अब एउटा त्यो हाम्रा यो सामुदायिक वन भनेर बनाइदिएका छन्, त्यो एउटा निश्चित मात्रामा सामुदायिक वनको वनले पनि पुरै त्यो कहाँ के भएको छ, कहाँ के भएको छ कसैले थाहा छैन। अब यत्रो जनताले गएर काटकुट गर्छ भने एकजना व्यक्ति, एकजना अध्यक्ष, एकजना सदस्य, एकजना त्यो त्यहाँको जनप्रतिनिधिहरूले मात्रै हेरेर हुँदैन नि। जङ्गल भनेको तपाईँ हाम्रो लागि हो, जङ्गल भनेको तपाईँ हामीलाई चाहिने चिज हो, जनतालाई चाहिने चिज हो, जनताको चिज हो यो। त्यो भावना भन्ने हामीसँग छैन। त्यसैले जसरी हुन्छ चुरे संरक्षणलाई पनि यति ध्यान आकर्षण गराउँछु म कि जहाँ निश्चित एरिया हो त्यो एरियालाई अनिवार्य हेरेको हुनुपर्छ उसले। यो आवाज राष्ट्रपति चुरे संरक्षण भन्छ, राष्ट्रपतिसम्म पनि पुगोस् भनेर हाम्रो धारणा छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।